हेलो एभ्रिवान, सबैजनालाई रमेश एन्ड पवित्रा युट्युब च्यानलमा स्वागत छैन, किनभने आजदेखि हामीले नाम परिवर्तन गरेर सारंश भ्लग्स बनाउँदैछौँ।
सारांश भ्लगको स्वाहा,
स्वाहा।
साथीहरूको जबरजस्तीमा।
होइन, साथीहरूको जबरजस्तीमा नै एकदमै यहाँ हाम्रो दुईजना साथीहरू प्रकाश र ईश्वर दाई दुवैजनाको स्वीकारोक्तिमा हामीले चाहिँ हाम्रो युट्युब च्यानलको नाम पनि परिवर्तन गरेका छौँ।
रमेश च्यानलको स्वाहा।
लास्टमा पवित्रा पनि एग्री भइन्जाओस् होइन त्यो कुरामा। अनि हाम्रो आजको भ्लग चाहिँ एकदमै महबी मिका पुस्तक स्पेसल हो, किनभने हाम्रो राइटर हाम्रो साथमा हुनुहुन्छ
नमस्ते। यो चाहिँ अलिक बढी भइगयो।
अनि एकदमै मेरो मोटिभेटर अनि एउटा हरेक टाइम मलाई इन्सपायर गरिराख्ने दाई हुनुहुन्छ आज ईश्वर दाई। एकदम माहौल रमाइलो भइरहेछ होइन। हामी अब क्याम्पिङ गरिरहेको विभिन्न ठाउँमा गयौँ, दुईजना मात्र, रमाइलो त थियो नै, तर तपाईँहरूको साथले झन् अझ बढी रमाइलो भयो। तपाईँहरूले पक्कै पनि अन्तिमसम्म यो भिडियो हेर्नुहुन्छ। हामीले के के रमाइलो गर्छौँ, कविताहरू सुनाउँछौँ, बाटोमा आउने बेलामा पनि गजल कविताहरू, साथै यो ठाउँमा आइसके पछाडि पनि धेरै कविताहरू सुनाएका छौँ, गजलहरू सुनाएका छौँ। साहित्यिक माहौल बनेको छ होइन त दाइ?
लाग्छ एकदम दाइसँग भेट भयो, एकदम खुसी छु दाइ।
मलाई पनि खुसी लाग्यो तिमी आयो, धन्यवाद।
Welcome welcome Prakashji.
नमस्कार।
नमस्कार है ल, welcome.
नमस्कार हजुर।
हामी कुरिहाल्नु पर्ने।
मैले कुरिरहेको थिएँ, मैले हतार गरेँ है।
होइन होइन, जाऊ जाऊ।
ठिक छ नि, राम्रो भयो नि यात्रा तपाईँको?
मैले ए हेलो हेलो
हामी त ठडाइहाल्ने क्यामेरा त।
जाने हो उता
ए,
हामी अर्घाखाँचीको भए पनि टाढा टाढाको होइन।
तर चिनजान चाहिँ अहिले यहीँ आएर यसोतिर यहीँ अहिले भेट भयो।
टाढा टाढाको
हाम्रो चिनजान चाहिँ उहाँको पुस्तक महबी मिकाबाट भएको
किताब नभएको भए सायद चिन्जान हुँदैन थियो कि,
है।
तर भेट्न त भेटिन्थ्यो मान्छे, त्यो एउटा डेस्टिनी पनि हो होइन, तर किताब मार्फत भेट भयो।
तर किताब मार्फत हाम्रो भेट भयो। ल ल ल, अहिले हामी चाहिँ काठमाडौँबाट प्रकाश सरले टेन्ट किन्नुभयो, मन प्रसाद लिएर आइयो।
यो काठमाडौँ गएर मन्दिर गएर टिका लगाएर प्रसाद लिएर आइयो।
ल अब टिम चाहिँ क्याम्प ग्राउन्डतिर जान लाग्यो। ईश्वर दाई, प्रकाश, पवित्रा र म, हामीले चाहिँ राधालाई मिस गऱ्यौँ। ल
राधा भन्ने
राधा होइन तपाईँको वाइफको नाम?
रेखा,
ए रेखा, अघिदेखि सोधिरहेको छु, रेखा भन्छु भन्दा राधा भनेछु। ल बिग मिस्टेक।
तर राधा पनि ठिक छ है।
रियल क्याम्पिङ त आज हुने भयो हो। पुरै फुल जाने हो। जाम न, जाम न, जाम जाम न, जाम हामी गाडीमा। बाबासँग जाने नै, बाबा त हामीसँग जाने। अब हाम्रो ईश्वर दाईले आफूले लेखेको, कहिले लेख्नु भएको अरे दाई?
हाकिमलाई त्यो 10 वर्ष अगाडि, 11 वर्ष अगाडि, 82 सालमा, 11 वर्ष है त।
10 वर्ष अगाडि लेखेको गजल सुनाउँदै हुनुहुन्छ ईश्वर दाईले।
हाकिमलाई भन्दा बढी पालेलाई चुनौती छ, घुस खाने भन्दा दिने सालेलाई चुनौती छ।
कडा कडा।
हाकिमलाई भन्दा बढी पालेलाई चुनौती छ, घुस खाने भन्दा दिने सालेलाई चुनौती छ। लगातार 7-8 जति कौडा मरिसकेपछि च्याखेलाई भन्दा बढी खालेलाई चुनौती छ,
आहा आहा
घुस खाने भन्दा दिने सालेलाई चुनौती छ। दिलवाले वर चाहियो पत्रिकामा छापिएछ, दिलवाले
आहा,
दिलवाले वर चाहियो पत्रिकामा छापिएछ।
वर चाहियो पत्रिकामा छापिएछ, गोरेलाई भन्दा बढी कालेलाई चुनौती छ।
आयो बिम्ब, जितेन दाइ बिम्ब आयो बिम्ब।
क्या बात, बिम्ब बिम्ब।
प्रविधिले गाउँमा जति हलचल मचाए नि अलार्मवाला घडी होइन भालेलाई चुनौती छ।
के भयो अरे, के भयो अरे टोइलेटमा?
टोइलेट नुहाइरहेको बेलामा एउटा मुक्तक फुट्यो।
ल
ल जाओस् त,
यो सम्बन्धित मान्छेमा पर्न गएमा मेल खान गएमा समय मात्र हुन्छ। म बोधो खुकुरी धारिलो खुँडा जस्तो हुन सकिनँ।
म बोधो खुकुरी।
आहा, म बोधो खुब।
म बोधो खुकुरी धारिलो खुँडा जस्तो हुन सकिनँ। काँचो दाउरा भए सुकेको मुढा जस्तो हुन सकिनँ।
आहा
सोचेर झ्याउ लाग्छ, फेरि छिनमै मजा पनि लाग्छ,
सोचेर झ्याउ लाग्छ,
फेरि छिन्ने।
फेरि छिनमै मजा पनि लाग्छ।
मजा पनि लाग्छ।
म तिम्रो मिल्ने साथीको बुढा जस्तो हुन सकिनँ।
यो त आफैलाई दिनु हो क्या हो?
यो आयो ल
ल कडा कडा कडा, दामी दामी। चलो है यो।
लौ त।
तपाईँ गाउँको परिवेशै हो नि तपाईँको।
म एकदम टिपिकल गाउँले हो, म मेला पात गरेर कोदाली खनेर हुर्केको मान्छे भकारो गरेर।
ए यो कवि गजल सुन्दाखेरि एकदम आनन्द आयो क्या मलाई। टपक्क गाउँ टिपेर गजलमा उतार्नु भएको।
उसले के अरे मलाई कल्याणले सधैँ त्यो एउटा मुक्तक भनेको थिएँ नि मैले, त्यो सयपत्री फुल्छन् होला त्यो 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 भन्थ्यो क्या, त्यो एकदम टिपिकल गाउँका।
आहा हो, त्यो साह्रै राम्रो छ दाइ त्यो पनि तपाईँ। ल पढ्नुहोस् ल।
यो पढ्ने हो त्यो। तिमीलाई मेरो सेरो फेरो थाहा छैन,
तिमीलाई मेरो फेरो थाहा छैन,
सेरो फेरो थाहा छैन,
तिमीलाई मेरो सेरो फेरो थाहा छैन।
सेरो फेरो
थाहा छैन,
रातो माटो थाहा छैन, कमेरो थाहा छैन, तिमीलाई मेरो सेरोफेरो थाहा
कमेरो थाहा छैन,
सेरोफेरो थाहा छैन।
छैन। झाम्रे गाउँदै जिस्किँदै घाँस काट्थ्यौँ, झाम्रे गाउँदै जिस्किँदै घाँस काट्थ्यौँ, ऊ त्यो पाखो थाहा छैन, पखेरो थाहा छैन,
पखेरो थाहा छैन,
आहा,
रातो माटो थाहा छैन, कमेरो थाहा छैन। मेलम्ची त हामीलाई रेडियोले सुनाउँछ, रेडियोले सुनाउँछ, मेलम्ची त हामीलाई रेडियोले सुनाउँछ, सहरलाई गाग्री थाहा छैन, पँधेरो थाहा छैन, ऊ त्यो पाखो थाहा छैन, पखेरो थाहा छैन।
मेलम्ची त हामीलाई रेडियोले सुनाउँछ। आहा
सुनको पिंजडामा सुगा पालेको सुन्छु,
आहा, सुनको पिँजडामा
जरामा सुगा पालेको
सुगा पालेको सुन्छु, सुनको पिंजडामा सुगा पालेको सुन्छु, पक्कै ढुकुर थाहा छैन, भँगेरो थाहा
सुगा पालेको सुन्छु।
थाहा छैन,
छैन, सहरलाई गाग्री थाहा छैन, पँधेरो थाहा छैन।
आहा, थाहा छैन।
ऐँचो पैँचो छ, समाज छ, प्रेम सत्कार छ, ऐँचो पैँचो छ, प्रेम छ, समाज छ, प्रेम सत्कार छ, हामीलाई मेरो थाहा छैन, तेरो थाहा छैन।
ऐँचो पैँचो समाज छ, प्रेम छ, सत्कार छ।
तेरो थाहा छैन।
जाने हो कतिजना?
दुईजना।
बनोटमा लाने हो, बनोटमा जाने हो, बनोटमा।
धेरै पर भयो।
हुटमा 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 हालौँ, हुटमा।
ल रोको रोको रोको, बनोटमा लाने हो, बनोटमा। बनोटमा दुईजना भाडा उति लाग्छ फेरि,
ल ल ल, डबल।
भाडा घट्दैन है, भाडा घट्दैन।
म त काखामा पनि जान्छु, मेरो भाडा पर्दैन,
कहाँ जाने?
मेरो भाडा पर्दैन, म काखामा जान्छु। म सानो
बोरा छ कि छैन? बोराको छुट्टै लाग्छ।
त्यो ढुङ्गो कति हो? ढुङ्गो कति हो?
ओट हाल्नु, ओट हाल्नु। सरले हातै झन्डै उडाइदिनु भयो नि सिसा लाएर।
ए।
यो हो र?
रमाइलो।
चिया पाक्दैछ।
त्यो एउटा भ्लगर थियो नि नेपालमा, म लडेँ, कस्तो दामी लडेँ म भर्खरै।
के चाहिँ? ए म पनि त्यस्तै लडेर पनि मजा आयो।
लडेर पनि मजा आयो।
त्यो टेक्निक होला क्या त्यो युट्युबमा भ्युज आउनलाई।
त्यही
हाम्रो यहाँ अब सेटअप तयार हुँदैछ क्याम्प ग्राउन्डमा।
यो त पूर्व फर्काउनु टाउको।
यो यही
कस्तो लागिरहेछ दाइ अनुभव?
हो, यही हो। यहाँ मैले छोडिदिएँ।
यहीँ हो काम गरेको बेलामा भिडियो खिचेर डिस्टर्ब नगर हो।
होइन होइन, यो एकदम रमाइलो भइरहेको के अरे यहाँ
ल अब ईश्वरकै हातमा,
ईश्वरकै हातमा सबै कुरा।
पानी नपारिदिनु आज त्यति हो।
अँ दाइ नरिसाउनु होला है।
पानी ए यो त जत्रो हावा उडाउँदैन।
ल हाम्रो टेन्ट रेडी भयो होइन त? ल भयो त्यही नै हो।
ए यहाँ छिर्ने ठाउँ रहेछ नि त।
के एउटा हजुरलाई मैले बिर्सेँ अहिले। अनि त्यही
ठाउँको नाम चाहिँ ओरिगान हो।
पह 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 आइडियाले काम गरेन ल।
हो, त्यही
ए होइन, चम्ची चाहिन्छ, चम्चाले यस्तो मजाले
गजब छ बा
यो किताब पर्छ है, तिम्रो धुपले नि काम
शीर्षकमा बासु क्षितिजले लेख्नुभयो।
धुपले यो बासु क्षितिजको कार्टुन गजब छ बा शीर्षकमा आज चम्चा राखेर दुध खनाएको दृश्य देखाइरहेको छ, तर काम गरेको छैन।
काम गरेन सर, यसले त कुन पार्टीको चम्चा परेछ?
एमालेको हो क्या हो त्यो?
हजुर।
हाम्रो क्याम्प ग्राउन्डको टोयलेट चाहिँ यहाँ रहेछ।
यो जोन पल साट्रे र अल्बर्ट कामु फेरि
खोल्दा गाडी आउँदो रहेछ नि त तल।
यो बाटोबाट। ए अँ, कि यहाँ स्कुल बनाएको भए राम्रो हुन्थ्यो।
ए
यो त होइन होला क्याम्पिङ स्पट, यो त पिकनिक होइन तर हो जस्तो छ।
नम्बर छ हो भने त घुमाएर आयो हुन्छ क्या।
होइन, अब त नौ काट्ने होइन, त्यो बाटोबाट हिँड्ने नै यताबाट हिँड्ने क्याम्पिङ बेला त
टेन्टै हानिसक्यो,
ए हो र, हिँड्न मनाइ छ हो क्या, नेट लगाएर रहेछ।
यो बग्छ भनेर होला। त्यो भएर पछि भएपछि यहाँ उमारेर छोडिदिने हो क्या यिनीहरू।
ल मच्छरले खाला है पवित्र।
राम्रो लेख्दै थियो यहाँ।
यो पैसा पाल्दिने
के हाल्ने रे?
त्यहाँ रुम रेन्ट हाल्ने दिन हो नि त आज।
आज फ्राइडे हो।
आज 1 गते,
ए
हाम्रो त गतेको हिसाबले हो नि।
एकै कतै हाल्ने?
अँ
हो र नि त अहिले माछा हेत्तेरिका माछा लिएर आएको भए त अहिले ट्याप्प तारेर तारेर भन्दा पनि मार्नु
हो
टाइम चाहिँ नगर्ने भन्नु भइथ्यो नि भैया त।
अनि त्यही भने अब नखाने भएपछि के गर्नु होइन।
फेरि यो कुरै नगरौँ केटाकेटी।
अब कति समय लाग्यो रे?
यो सर थाहा छैन, म जो फेब्रुअरी 33 सम्म हो क्यारे।
फेब्रुअरी 33। ए कहिले हो कहिले थाहै छैन।
एउटा अङ्कलले के बिहे गर्दै गर्ने, बिहा गर्नु पर्यो अङ्कल, बिहा गर्नु पर्यो लास्टै हैरान भएको थियो, गाउँले हैरान पारेको थियो होइन। अब तपाईँले चाहिँ बिहा गर्नुपर्छ भनेर भन्यो। अब ल एक दिन फोन गरेर ल भाइ मैले बिहा गर्ने भएँ, होइन अब मेरो चाहिँ बिहा चाहिँ त्यो 34 तारिकमा हुने भयो, सपरिवार
फेब्रुअरी 33 मा आउनु होला। चुले निम्तो छ हो।
सपरिवार आउनु भन्छ।
निकै गजबको ठाउँ।
गजबको मान्छेहरूसँग,
गजबका मान्छेहरूसँग हो नि। यहाँ बसेर पो एउटा गजल सुन्नुपर्छ जस्तो छ दाइ।
म त
ल अलिक परै जानु है, अलिक परैसम्म गइदिनुहोस् प्लिज। एकदम राम्रो भिडियो आइरहेको छ, मेरो भिडियोको लागि पनि तपाईँ पर गइदिनु पर्ने हुन्छ।
जाँदा जाँदै डुब्नु होला,
गइदिनु होला प्लिज परसम्म। तपाईँ पौडी खेल्न जान्नुहुन्छ?
आफूलाई उत्रिन चाहिँ आउँछ अलिअलि।
होइन म त।
हामी चाहिँ अब यो क्याम्प ग्राउन्डको अगाडि बसेर चट्टसँग दुईजना दमदार कविहरूको, गजलकारहरूको कविता अथवा गजल सुन्दैछौँ। ईश्वर दाईले आफ्नो गजल सुरु गर्दै हुनुहुन्छ।
मुटु हुनु अगावै खरानी लैजाउ तिमीलाई, मुटु हुनु अगावै खरानी लैजाउ तिमीलाई भो, यो प्रेम बैंस यो जवानी लैजाउ तिमीलाई। मुटु हुनु अगावै खरानी लैजाउ तिमीलाई भो, यो प्रेम बैंस यो जवानी लैजाउ तिमीलाई भो। एक्लै बाँच्नु भनेको सखी आधा बाँच्नु हो भन्छौ।
एक्लै बाँच्नु हो भनेको
सखी आधा बाँच्नु हो भन्छौ।
वाह वाह वाह,
सक्छौ बनाउन पुरा जिन्दगानी लैजाउ तिमीलाई भो।
कडा कडा ईश्वर दाई।
एक्लै बाँच्नु भनेको सखी आधा बाँच्नु हो भन्छौ, सक्छौ बनाउन पुरा जिन्दगानी लैजाउ तिमीलाई भो। हजार सम्भावना खुसी शक्ति सपना छन् मसँग,
हजार सम्भावना
खुसी शक्ति सपना छन् मसँग। प्रिया कुन मनपर्छ छानी छानी लैजाउ तिमीलाई भो। प्रिया कुन मनपर्छ छानी छानी लैजाउ तिमीलाई भो। यो सुरु भएर मलाई राम्रै लाग्छ। ल सुरु गरौँ।
ल मैले चाहिँ कविता सुनाउँछु है।
कविता
तपाईँलाई सुनाएको गजल नै कवितै सुनाएँ मैले।
हो र? गजल सुन्नु बाहेक मजा हुँदैन।
गजल सुनाउने?
गजल सुनाउनु, गजल सुन्नु, गजलको माहौल भयो। शेरमा ताली बजाउनु पर्छ कि?
हो हो,
छानेर राख्नु पऱ्यो है। एउटा गजल त सुनाउनु पऱ्यो।
कुन सुनाउँ त दाइ फेरि? त्यहाँ अस्ति सुनाए कि सुनाउने?
सुनाउ न, जुन टिपेर तिम्रो शिरमा राख्नेछु होला।
ल ल सोच्दै नसोच्नु कुनै दिन पिरमा राख्नेछु। सोच्दै नसोच्नु कुनै दिन पिरमा राख्नेछु, सधैँभरि मेरो मनको
मन्दिरमा राख्नेछु।
सोच्दै नसोच्नु कुनै दिन पिरमा राख्नेछु, सधैँभरि मनको मन्दिरमा राख्नेछु। आकाश छुने भर्याङ तिमीले समाइदिनु।
आकाश छुने भर्याङ तिमीले समाइदिनु।
जुन टिपेर तिम्रो
शिरमा राख्नेछु।
जुन टिपेर तिम्रो तिम्रा पाउले टेकुन सधैँ फुलहरूको मैदान।
शिरमा राख्नेछु। तिम्रा पाउले टेकुन सधैँ
फुलहरूको मैदान।
म आफैलाई बरु काँडे
भिरमा राख्नेछु।
जुन टिपेर मैले तिम्रो मेरा इच्छाहरूलाई बरु आखिरमा राखेर,
शिरमा राख्नेछु।
मेरा इच्छाहरूलाई बरु
आखिरमा राखेर तिम्रा रहरहरूलाई सधैँ
हाजिरमा राख्नेछु।
तिम्रा रहरहरूलाई सधैँ हाजिरमा राख्नेछु। यो अन्तिमवाला चाहिँ यहाँ लेखेको छैन मैले।
होइन, यो यति ठिक छ, यति ठिक छ।
अन्तिमवालालाई चाहिँ ल तपाईँको पालि।
ल अब यसलाई
यहाँ के सुनाउने भन्ने हुन्छ? कहानी भइदिन्छ।
सोच्दै नसोचेको भइदिन्छ, कहानी
भइदिन्छ।
जब एक अन्जान जिन्दगानी भइदिन्छ। सोच्दै नसोचेको भइदिन्छ, कहानी भइदिन्छ। जब एक अन्जान जिन्दगानी भइदिन्छ। पालुवा जस्तै रहर मौलाउने बेलामा,
पालुवा जस्तै रहर मौलाउने बेलामा,
पालुवा जस्तै रहर मौलाउने बेलामा आँखाको सपनी जब पानी भइदिन्छ।
पानीकै अगाडि मिठो शेर, मिठो।
सपनी जब पानी भइदिन्छ, परिस्थितिले जनाउन सक्छ प्रेमलाई पनि।
परिस्थितिले जलाउन सक्छ प्रेमलाई पनि।
यही हात भिजाउँछ कहिले सिरानी भइदिन्छ।
भिजाउँछ कहिले
आँखाको सपनी जब पानी भइदिन्छ। म खर्चिन्छु जिन्दगी अभावको खातिर, म खर्चिन्छु जिन्दगी अभावको खातिर, मेरो अभाव पनि तिम्रो आम्दानी भइदिन्छ। यही हात भिजाउँछ कहिले सिरानी भइदिन्छ। यो अन्तिम शेर हो, गजल नथपौँ अब।
यो अन्तिम शेर हो, गजल नथपौँ अब।
यो अन्तिम शेर हो, गजल नथपौँ अब। यो अन्तिम शेर हो, गजल नथपौँ अब। गजल लेख्दा मन यसै रुमानी भइदिन्छ, जिन्दगानी भइदिन्छ। सोच्दै नसोचेको भइदिन्छ, कहानी भइदिन्छ।
मिठो
मिठो मिठो मिठो दामी।
अन छ है।
बोक्छिन् दाउरा कम बोक्नुपर्छ तपाईँले त।
हो र?
तपाईँले जित्नुपर्छ यार।
सानो सिका पनि चाहिन्छ।
फेरि तारङ भ्लगमा क्याम्पिङ गएन।
यही लहर यो दुध त चाँडै पोल्छ।
यो नरिवलको होइन?
हो, नेपालीले भए त गर्दैन पनि।
यो होइन ए
दाइले भेट्टाउनु है, दाइले भेट्टाउनु।
तपाईँले हारिसक्नुभयो है त्यो।
सर हामी माथि पुगेकै छैनौँ नि त।
उयो एउटा दाउरा छ यहाँ।
अरे हेप्यो भने यो मुढै उठाइदिनुहुन्छ।
त जोसी हुनुहुन्छ।
हजुर, मुढै उठाइदिनुहुन्छ
यो त्यो पर्दैन।
तपाईँले त तपाईँ त दुईटाको नाममा आउनुपर्छ, एउटा महाबिमिकाको नाममा।
महाबिमिका
भारी नबोकौँ होला मलाई।
त्यो अरिङ्गाल त सँगै आयो भाइ।
हो र?
ईश्वर दाईको दाउरा देखेर।
प्रमाणित भयो है। अहिले एउटाले आएर यहाँ बाल्न पाइँदैन भन्ने हो नि, मन पर्छ।
क्विक।
म त फेरि यस्तो मामिलामा त
दाइले अनि आरन सहरन गरे मान्छे हुनु परिहाल्यो नि।
हो एकदम सही हो। होम लाउने बेलामा पहिले चरु र घिउ चरु लिएर आउँछ ल, म त श्राद्ध पनि गराइदिन्छु, त्यो पनि विचार गरौँ।
यसो घिउ ल्याइहाल्नु।
ए के बजाउनु थाल्नु हो शङ्ख?
मैले सर यो बजाएको कि के अरे शङ्ख।
त्यही त शङ्ख बजिरहेछ।
एकैचोटि धेरै नहालौँ है।
फेरि बाहुन बाजे देखेपछि मलाई शङ्ख बजाइहाल्नु मन लाग्छ।
होइन एकैपल्ट।
हो र,
दाइ बाहुन भन्ने थाहा थिएन नि यस्तो खुङ्खार पण्डित हुनुहुन्छ भन्ने।
अनि हेर्नु त यति छिटो आगो बालिदिनु भयो।
पहिला पहिला त मन्त्रले बाल्थे रे भन्थे, अहिले देख्दा बाहुन कहाँ गए।
त्यो
यसले यो बन्द गरिदिनु बाल्नेहरूलाई
होइन कस्तो
बाल त एकचोटि
यसो गर्छ।
बास
यो हो नि त अलिक त्यो टेन्टतिर चाहिँ आगो पुग्ला र आज राति हाम्रो आकाशमुनिको बास होला फेरि।
अलिकति गाडी अलि ओह्रालिएको भए घर अझ उज्यालो हुन्छ जस्तो लाग्यो है।
लाइट उल्टो पोजिसनमा बसेको है।
अँ
त्यो
अब गाडी त यहीँ लिएर आयो भने चाहिँ आगो नेरै आगैमा चाहिँ नलिएर आऊ।
अँ अँ
होइन फेरि घरमा घुर्नु होला अहिले छोड्नु।
होइन ठिक छ, त्यता त आज ल्याएर उज्यालो हुन्छ।
तर होइन तिम्रो जम्मै सेटअप गरिसक्यो, छोड्दै त्यहीँ होस्।
त्यता त केही गरेको छैन।
यदि मैले तपाईँलाई छोडेर अर्कै मान्छेसँग गएँ भने त खुब खुसी हुनुहुन्छ होला है।
अँ अँ अँ
श्रीमतीले भन्छन्, ओहो कस्तो मेरो मनको कुरा बुझे कि भइगयो, तिमी मलाई छोडेर कतै नजाऊ।
अँ
सक्यो कविता।
फेरि सुनाइदिनुहोस्।
यदि मैले तपाईँलाई छोडेर अर्कै मान्छेसँग गएँ भने त कति खुसी हुनुहुन्छ होला है।
अँ अँ
ओहो कस्तो मेरो मनको कुरा बुझे कि भइगयो, तिमी मलाई छोडेर कतै नजाऊ।
अँ कतै नजाऊ।
वर्षौँपछि ईश्वरजी आउनु त।
म आइहालेँ एकछिन त्यो हजुर अनुहार देख्नु
सुनाइहाल्नु न, ईश्वर दाइले सुन्नुहुन्छ ल, भन्नु न यहाँ आगो बलिरहेको बेलामा।
वर्षौँपछि आमालाई समय दिन छोरो गाउँ गयो एउटा घडी उपहार बोकेर।
अँ अँ ल दाइ सुन्नुभयो नि?
एउटा घडी उपहार आयो
अँ
ल आएँ ल।
अब यहाँ देखिँदैन र हो दिउँसो दाउरा नल्याएर अब यतिखेर दाउरा खोज्न हिँड्नु भएको यहाँ, के गर्ने होला।
त्यता छैन क्या, त्यता झन् धेरै क्याम्पिङ एरिया रहेछ, गयो भने माथितिर गयो भने छ।
मिहिनेत गरेर हामीले दाउरा खोजेर आयौँ
सबभन्दा लङ लङ एपिक भन्छ अरे होइन।
जङ्गलमा। यो रातको कति बज्यो?
10:34 त रहेछ।
ए भर्खर साँझ परेको रहेछ। 10 बजे हामी यो जङ्गलमा गएर दाउरा खोजेर फेरि आएका छौँ। मैले रुख नै लिएर आएको छु, अब देखिँदैन होला यो अँध्यारोमा।
यो गोप्रोको साउन्ड कस्तो राम्रै आउँछ?
एकदम पर्फेक्ट, यसैमा अट्याच भयो जस्तो लाग्छ।
ठिक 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 ठिक।
साउन्ड स्पेसलिस्ट
मेरी आमै
मेरी आमैनी यो रातिमा ओइ
ड्याम।
मेरो त सातो गयो हौ।
भुते आयो भने
साइकोलोजिकल्ली त त्यो ऊ छ नै होइन, तर्सिने भन्ने त भयो। तर त्यसले त्यहाँ किताबमा भनेका कहानीहरू जस्तो के छ भने भैरवामा एउटा घर रहेछ है सटेको, यता पनि घर यता पनि घर दुइटा सटेको। अनि त्यहाँ मान्छेहरू चाहिँ एक एक महिनामा कोठा भाडा चेन्ज गरिरहने के, रेन्टमा बस्ने मान्छेहरूले एक महिना बसे भूत छ भन्ने भाग्ने गर्दो रहेछन्। 20-30 जना त्यसै गरेर भागिसके पछाडि मोहननाथ प्रसिद्धलाई चाहिँ भूत भगाउने बाजे भनेर चिन्दो रहेछन्। ल कस्तो भूत रहेछ र भनेर उनी उहाँ गएछन्, त्यो घरमा गएर बसेछन्। अनि जहिले पनि सुत्ने बेलामा राति 3 बजेदेखि 4 बजेको बिचमा चाहिँ एउटा आवाज आउँदो रहेछ के, अर्कै खालको। अनि तिनले आज चेक गरे, भोलि चेक गरे, पर्सि चेक गरे होइन। अनि एक दिन के पत्ता लगाएछन् भने त्यो उनीहरूको सटेको घरको पल्लोपट्टिको घरको टोइलेटको र आफ्नो घरको टोइलेटको त्यो पाइप चाहिँ एउटै रहेछ के, त्यो सेफ्टी ट्याङ्कीमा जाने के हो। अनि उता राति 3 बजेतिर टोइलेट जहिले पनि दैनिक रूपमा पल्तिरका बाजे बुढाबुढीहरू पिसा फेर्न अथवा के गर्न टोइलेटलाई उठ्ने रहेछन्। अनि उताको आवाज चाहिँ त्यो फ्लस गर्दाखेरि यता पनि आउँदो रहेछ। त्यो आवाजलाई त भूत भनेर वर्षौँसम्म मान्छे बसिरहेको अरे के। अब त्यो सामान्य कुरो होइन। अब
यस्तो हुन्छ, साइकोलोजी हो। जस्तो एउटा त्यो तिमीलाई ऊ भनेको कि छैन, एउटा कहानी थाहा नि, त्यो अमेरिकामा त्यो प्रमाणित नै भएको भन्छ, कतिको सत्य हो होइन। त्यो एउटालाई मृत्युदण्ड दिने केसमा चाहिँ
प्रमाणित भएको कुरा त सत्य मान्नु
होइन।
त्यो प्रमाणित भए भनेकै कुरा नै कति सत्य हो भन्ने विषयमा भने कसैले प्रमाणित सत्य नैलाई प्रमाणित नै भनिदिन सक्छ, असत्यलाई नै होइन।
ए
तर म नै स्योर छैन कि त्यो प्रमाणित भएको हो कि होइन भन्ने। त्यो चाहिँ एउटालाई मृत्युदण्ड दिनको लागि चाहिँ तँलाई आज सर्पले टोकाएर मृत्युदण्ड दिइन्छ भनेर लिएर गयो अरे।
ए अँ, थाहा मलाई त्यो, हामीले डिस्कस नै गरेको थियौँ यस विषयमा, याद होला तपाईँलाई।
मलाई
तपाईँले भन्नु त दाइको कहानी।
अनि तँलाई आज चाहिँ सर्पले टोकाएर मृत्युदण्ड दिँदैछ भनेर उसलाई लिएर गएपछि आँखामा पट्टी बाँधेर अब तँलाई सर्पले टोकाइदिएछ है भनेर पुरै आँखामा पट्टी बाँधेर
ए फिल।
फिल गर।
अनि खिलहरूले गोप्थ्यो अरे क्या, हातमा खिलहरूले गोप्थ्यो अरे।
अँ।
अनि त्यसो कति समयपछि चाहिँ त्यो शरीरले अटोमेटिक पोइजन रिलिज गरेर आफै मऱ्यो अरे क्या मान्छे।
पोइजन बनाएर त्यो त 100% हुन्छ नि। त्यसलाई चाहिँ हिप्नोटिजम भन्छ क्या, त्यसलाई चाहिँ सम्मोहन भन्छ क्या, त्यसलाई चाहिँ त्यो चाहिँ सम्मोहनको एउटा ऊ हो।
ओ त्यस्तो हुन्छ अँ।
त्यो हिप्नोटिजमको त धेरै
तपाईँको अर्को यो भूतको कहानीमा चाहिँ यही साइकोलोजीलाई बुझाएर चाहिँ एउटा कहानी छ कि मोहनाथ प्रसिद्धले नै लेखेको।
त्यो हिप्नो होइन त्यो
एकचोटि एउटा केटा चाहिँ यस्तो रहेछ कि उसलाई भूतहरूमा विश्वासै नलाग्ने। अनि गाउँका मान्छेहरूले उसलाई भनेछन्, ल तँलाई भूतको विश्वास लाग्दैन भने राति 12 बजे मसानघाटमा जा, यो किलो गाडेर आइज, होइन?
हो, त्यो सुनेको थिएँ मैले पनि।
किलो गाडेर आइज भनेर लगाइदिएपछि त्यो केटो गयो, उसलाई कन्फिडेन्टका साथ गयो, ऊ किलो पनि गाडो।
किलो गाड्यो
अनि त्यसपछि ऊ किलो गाडिसके पछाडि अब जुरुक्क उठ्ने बेलामा चाहिँ उसलाई पछाडिबाट कसैले ताने जस्तो भयो।
मलाई त राति सपना आउँछ तर
अनि त्यसपछि त्यो सुतो दाइ होइन, सुन्नु न, त्यो पल्टियो, उता पछाडिबाट कसैले ताने जस्तो लाग्यो, ऊ त्यहीँ ढल्यो।
म अब
अब गाउँका मान्छेहरूलाई लाग्यो ल केटो आएन, यसलाई त भूतले तानेर लिएर गयो, होइन आउँछ केही छैन।
त्यो तपाईँको पछाडिकै छ।
अनि गाउँका मान्छेहरूलाई लाग्यो यसलाई त भूतले लिएर गयो भन्ने भयो। त्यो दिन जान डरायो उनीहरू। अर्को दिन बिहान गए, अर्को दिन बिहान गएर हेर्दाखेरि मान्छे ढलेको देखे। अनि यसो सार्न खोज्छन्, त्यहाँबाट ठाउँबाट सार्न खोज्छन् त उसले आफ्नो सर्टमै किलाले गाडेर ठोकेर ढल्या रहेछ कि।
ठोक्यो अरे
ए आफैले
हेर्नु
किलो सर्टै सँगसँगै ठोकेछ किलो।
किन।
किलोसितै सोक्यो, उसलाई लाग्यो भूतले नै तान्यो भन्ने, तर वास्तवमा त त्यहाँ किलोको खेलो थियो। यसलाई चाहिँ यो मनोवैज्ञानिक ऊ भनेर विश्लेषण गरे थियो।
यो हिजो ओसोले भनिरहेको थियो कि यो विदेशी युनिभर्सिटीहरूले चाहिँ लास्टै प्र्याक्टिस गर्छन् कि यो कुराको। एउटा क्लासमा गएर चाहिँ यो चाहिँ एकदमै गाह्रो हिसाब हो, तिमीहरू मात्रै कसैले पनि मिलाउन सक्दैन। त्यो तपाईँ सुन्नुभयो?
सुनिरहेको छु मैले,
अनि त्यो यो कथा सुन्नुभएको थियो?
भएन भन्दै जानु त, भन्दै जानु त,
तपाईँले 4 एपिसोड पुग्दाखेरि त्यो 4मा भन्ने थियो कि थिएन? अलिक पछि भने हो कि
ऊ
भन्नु त,
यो अष्टवक्रमै भने हो कि?
त्यो दाउराले माथि हाल्नु,
अँ भन्नु त,
अनि तिमीहरू मध्ये यो हिसाब चाहिँ कसैले पनि
त्यो अष्टवक्र गीता चाहिँ म नि पढ्नु पऱ्यो।
अँ त पढ्नु त्यो त कहानी भन्नु त तपाईँले पहिला।
यो
ए
ओ।
कुन भाषामा तिम्रो भूत चढ्यो क्या?
मनोवैज्ञानिक भाषा हो कि यो। माइन्डले एकदमै छिटो प्रोसेस गर्दाखेरि के प्रोसेस गर्छ त?
त्यो मलाई हजुरले हिप्नोटिजमको कुरो गर्नु, मलाई त्यो चाहिँ सिक्न मन छ यार।
के अरे, के सिक्न मन छ अरे दाइ?
त्यो हिप्नोटिजम सिक्न मन छ क्या। त्यो चाहिँ
जिन्दगीमा आउँछ नि त कुराहरू होइन।
के अरे के अरे के अरे?
स्याङजाली र झापाली चाहिँ खाना खान गएछन् रेस्टुरेन्टमा होइन, अनि बिल चाहिँ वेटरले तिर्यो अरे कि।
त्यो धेरै उड्यो क्या, नहान्ने हो क्या।
अँ दाइ कडा आएन त जोक्स।
यो त धेरै कडा,
एउटा तपाईँको जाओस् न त,
मेरो त छैन केही पनि। मेरो जाने भनेको अब ऊ त्यो बेडमा मात्रै।
यो पनि अर्को आयो कडा।
राजेश हमाल जोक्सहरू छन् कि है।
राजेश हमालको सुमन कार्कीले भन्नु नि।
राजेश हमालले पनि किताब ल्यायो है।
किताबको बारेमा अलिकति कुरा गर्नुभयो होइन। यहाँ चाहिँ हामी आज हाम्रो पवित्रजी, रमेशजी, ईश्वरजी अनि मजी है, फेरि अरू त्यो डिका सिका नतान्नु। र यो किताबमा मलाई एउटा लास दास भन्ने पात्र मलाई एकदम मनपर्छ।
त्यो मलाई नि मन परेको पात्र हो।
त्यो पात्र पनि छ यहाँ हामीसँग।
मैले दाइसँग कुरा गरेको थिएँ नि लास्ट लास्टको।
त्यो पात्र आज यहाँ क्याम्प फायर गर्न यहाँ हामीसँग बस्नु जरुरी छ कि। अनि यो किताब कसरी लेखेँ मैले भन्दाखेरि मेरो यो युट्युबमा अलिअलि भिडियो बनाएर हाल्ने रङ्ग लागेको थियो होइन। युट्युबले अलिकति डलर देखाइसकेपछि त्यो पनि मजा आएको थियो। त्यसपछि आगो उता गइरहेछ त्यहाँ उतिर है। अनि त्यस पछाडि चाहिँ नि मैले एउटा गाउँमा साथीहरूले एउटा नाटक गरेको थिएँ होइन, नाटक मञ्चन गरेको थिएँ मायालु मन्जु भन्ने।
पुरै भन्नुभयो।
त्यो मायालु मन्जु शीर्षकमा मैले एउटा कथा लेख्न मन लाग्थ्यो, त्यो कथा लेखेँ मैले, युट्युबमा पनि राखेँ होइन। अनि त्यसपछि नेक्स्ट स्टोरी के गर्ने त भनेर एउटा कथा लेख्नु पऱ्यो भनेर बसेको। कथा लेख्दा लेख्दै लेख्दा लेख्दै त्यो यस्तो भयो कि त्यो ननस्टप भयो कि, पागल बौला बनायो, कहाँबाट आयो के भयो, ठ्याक्कै लेख्न लागेको 14 दिनसम्म म नन स्टप के, घरमा स्विमिङ पुल थियो, ठ्याक्कै दिउँसोको 2 बजी म गएर पानीमा हाम फाल्थेँ। त्यो मलाई एकदम एक्जस्टेड हुन्थ्यो, कफी धेरै खाइरहेको थिएँ। अनि ठ्याक्क 14 दिनमा मैले किताब बिट मारे हो होइन।
है।
अनि त्यो इन्सिडेन्ट थियो। अनि एक दिन चाहिँ त्यो स्विमिङ गर्न जाँदाखेरि आगोले चाहिँ धेरै यहाँ भएको अलिअलि रौँ पनि डढालिदियो त। अनि एक दिन चाहिँ स्विमिङ गर्न जाँदाखेरि चाहिँ पानीमा पद्मासन कसेर बस्नु पऱ्यो भनेर, एकछिन ध्यान गर्नु पऱ्यो भनेर बसेँ। पानीभित्र अलिक सहिलो हुन्छ, फ्लेक्सिबल हुन्छ भनेर। अनि खुट्टाको नङमा यस्तो नमजाले काट्यो नि ढुङ्गाले, अनि रगतै रगत भयो, त्यो पानी पनि अलिअलि रातो भएको थियो कि त्यतिखेर। अनि त्यसपछि घर आएर त्यो ब्यान्डेज स्यान्डेज टेप सेप लगाउनु पऱ्यो। त्यसपछि चाहिँ मेरो कथा अलिकति उल्टो बाटो हिँडे जस्तो, त्यो एउटा फिजिकल पेन कि यस्तो दुख्यो कि त्यो, अब फिजिकल पेनलाई सहनुपर्छ यताउति हुन्छु भनेर ध्यान बस्न खोजेको खुट्टा काटिरहेको छ क्या। त्यो एउटा इन्सिडेन्ट भएको थियो त्यहाँनिर, अलिकति डिमोटिभेटेड जस्तो भएको थियो। तर त्यस्तो सम्झिनु पर्ने घत लाग्दा इन्सिडेन्टहरू त केही नै भएन, किन म घरबाट बाहिर निस्किनँ होइन। त्यो एउटा नन स्टप प्रोसेसमा गयो।
14 दिनमै किताब सक्नु भनेको त होइन?
बिहान 6 बजीदेखि त्यस्तै बेलुका 7-8 बजीसम्म नन स्टप लेख्थेँ होइन। अनि अर्को कुरा चाहिँ यो औँलाको हातले लेख्छु म चाहिँ, अनि औँलाको टुप्पामा यत्रो मेरो अहिले पनि यत्रो दाना छ कि यहाँ, त्यो पेनले बनाइदिएको त्यो घाउ थियो, त्यो दुई पछि त चराउने भात खाने नमिल्ने भएको थियो कि, लेख्ने बानी हटिसकेको हुन्छ नि त, त्यो लङ टाइम लेखिँदैन नि त स्कुल पढ्न छोडेदेखि, अलिअलि फाटाफुट्ट
अहिले झन् कम्प्युटर अहिलेको टाइपको जमाना आएको छ,
टाइपको
होइन, प्रायः जसो अब लेखकहरूले कति समय लाउनु हो भन्दाखेरि अब उस्तै पऱ्यो 20 वर्ष त्यो अग्नि किताब लेख्नलाई नवराज लम्सालले 20 वर्ष लगायो भन्ने होइन। तीर्थ गुरुङले त्यो अस्ति भर्खर हिउँको गीत लेख्नलाई लेख्न त मैले 6 महिनामा लेखेँ, तर यसको रिसर्चहरू यताउति गर्नलाई मलाई 6 वर्ष लाग्यो भनेर धेरै समय लाग्छ नि त।
एकदम स्पोन्टेनियस मी हो कि यो किताब चाहिँ। म जे सकेँ, मेरो जे जति मेरो क्षमता थियो त्यो ठ्याक्कै ट्याकटुक गरेँ। अनि त्यो
तपाईँको स्वभाव पनि कस्तो रहेछ भने एउटा चिज सुरु गरिसके पछाडि त्यसलाई बिट मार्ने मार्ने, अब जस्तो
बिट भन्दा पनि मलाई चाहिँ त्यो एउटा भेडो जसरी लाग्ने पाइन्छ क्या।
रफ्तारमा गइरहने।
अब त्यही भएर नेपालीहरू भेडा भन्नेको राम्रो उदाहरण चाहिँ म हो जस्तो लाग्छ कि मलाई।
त्यो अन्त्य नगरेसम्म लागिपरिरहने।
नेपालमा पनि यो नेपाली किताबहरू पढ्ने मात्र पाठक नभएर होइन, यो अङ्ग्रेजी साहित्यहरू पढ्ने, वेस्टर्न कल्चरको किताबहरू पढ्ने धेरै छन् के। अनि अल्बर्ट कामुलाई मन पराउने, काफ्कालाई मन पराउने होइन, जो पाठकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ महबी मिका पढ्नुभयो भने एकदम इन्जोय गर्नुहुन्छ। तर भर्खर भर्खर सुरु गर्दै हुनुहुन्छ किताब पढ्न, यी सामान्य सुरुवाती चरणमा पढ्ने किताबहरू पढ्दै गर्नुभयो भने केही समय तिनी किताबहरू पढ्यो भने चाहिँ बल्ल बुझिन्छ, नै भने बिचमै छोडिदिन्छन् जस्तो लाग्छ है मलाई होइन।
त्यो हुन्छ।
किनभने एउटा राम्रो अध्ययन गरिसकेको मान्छेले लेखेको किताब हो, त्यो भएर अलिकति डिफिकल्ट, के भन्न खोज्या हो, कहानी कहाँबाट कहाँ गइरहेछ भन्ने कुराहरू चाहिँ अनुभव गर्न सक्छ। अर्को कुराखेरि प्रायः जसो किताब पढ्दा हामी सँगै हुने होइन, तर महबी मिका पढ्दाखेरि चाहिँ सँगै भइएन। किन भन्नुहुन्छ भन्दाखेरि ठ्याक्क तपाईँले मलाई किताब पठाइदिइसके पछाडि म काममा थिएँ, 14 घन्टाको सिफ्ट थियो मेरो।
त्यो चाहिँ
ठ्याक्क तपाईँले किताब पठाएको घरमा आयो, त्यसको साँझ सिफ्टमा गएँ, 6 घन्टामा किताब पढेर सकियो। त्यसपछि घर आएर यिनलाई कहानी सुनाएँ,
त्यही भएर मसँग बोल्ने कुरा खासै के
त्यही भएर उनीसँग बोल्ने कुरा भएन। तर प्रायः जसो हामीले सँगै पढ्छौँ कि किताबहरू। तपाईँ त साह्रै राम्रो देखिनुभयो यार, अब पढ्न सुरु गर्नुहोस्।
सारांशले यो ऊर्जा जगाइरहेछ। अब एक दुईवटा किताब पनि ल्याइदिएको छौ यहाँ हाम्रो।
तर सारांशले यति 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 मोटिभेट गर्दा गर्दै पनि चाहिँ पढ्दैन भने चाहिँ झ्याउ हुन्छ कि, पढ्नै पर्छ सारांशको इज्जतको लागि भए पनि। गाडी फर्काउनु भयो क्या?
होइन, चारैतिर फर्काउने हो, चिन्तै नलिनु।
ए भाइ कडा के
म पाकेकै खुवाउँछु हजुरहरूलाई,
है?
किनकि यो यस्तोमा
होइन, मलाई त टेन्सन छैन, म त खाँदिनँ हो।
सन्दीप लामिछाने उसबाट होबार्ट हुरिकानेबाट खेल्थ्यो नि त्यतिखेर, कर्पोरेट क्याटरिङ युथ अफ टास्मानियाको युनिभर्सिटी अफ टास्मानियाको ग्राउन्डमा खेल्थ्यो। त्यसलाई खाना खुवाउने हामी कर्पोरेट क्याटरिङ थियो क्या। मैले बर्गर बनाएर खुवाएको छु क्या सन्दीपलाई।
ए है, त्यसले चाहिँ धन्यवाद दिनुपर्ने खै।
अब खानै होइन उसलाई, कसले पो खुवायो के थाहा हामीले त।
एकचोटि हाम्रो भ्लग हेरिस् भने तैँले धन्यवाद।
त्यो लेभलको सेफले पकाएर खानेकुरा खाँदैछौँ हामीले।
अनि त्यो लेभलको अनि कहाँ चाम्चिने मान्छेसँग सङ्गत गरिन्छ हामीले, राइटरसित, हेड सेफसित, त्यही माथि नि सन्दीप लामिछानेलाई खुवाएको। म त महेश्वरी भन्न लागेको थिएँ।
छुट्या छ
त्यसपछिबाट
यो कहाँ
लेटेस्ट हाल्यो
यो बन्यो,
ल
एउटा युट्युबमा छ नि त्यो,
अब यो बन्यो, आफै के बन्यो
हाम्रो हाम्रो के अरे हाम्रो प्रकाशजीले
होइन
खै किनेको वाला खै पेरी पेरीमा
त्यो मैले भेटिनँ यो।
चाहिँ मासु नखाने भएको कारणले गर्दाखेरि यहाँ
पेरी नाइस
यो नि पेरी पेरी
भेज ऱ्याप बन्दैछ।
हाँस्छ एउटा मासु नखाने भन्दाखेरि जो मान्छे खसीको मासुभन्दा मरि मेट्थ्यो।
रमेश के गर्यो तिमीले? साउन्ड त अर्कै आयो।
ल
कुन मन्दिरमा जान्छौ यात्री?
मैले हातै चलाउनु पर्ने हो क्या,
ए केही हुन्न, केही हुन्न के, ईश्वरको हात सफा हुन्छ।
मैले हात त धोएको हो मैले यहाँ सुरु गर्नु अगाडि।
ल thank you so much.
यत्तिकै एउटा प्लेटमा हालिदिने हो।
होइन होइन ल ल तपाईँहरू पनि भनेपछि खानु पर्ला सँगै होइन?
होइन
होइन खाँदै गर्नु।
होइन खाँदा हुन्छ सर,
ए
होइन भने मात्रै हो।
खाँदा हुन्छ। हेर्नु त माथि चन्द्रमा जुन। ल अब हाम्रो प्रकाशजीले चाहिँ खाना थाल्नुभयो, हाम्रो लागि चाहिँ ईश्वर दाईले बनाउँदै हुनुहुन्छ। ए बवाल रमाइलो भइरह है हामीलाई, यहाँ हेर्नेलाई पनि रमाइलो भयो होला भन्ने आशा गर्छौँ। सारांश भ्लग्स होइन,
नाम चेन्ज भएकै हो।
नाम चेन्ज भयो होला।
गोलभेडा चाहिँ ल्याइएन।
हामीले सक्दो सारांश देखाउने कोसिस गर्न्छौँ, सबै सम्भव हुँदैन, त्यो भएर सारांश भ्लग चाहिँ
नाम चाहिँ राम्रै राखिएछ होइन।
तर मलाई सारांश नाम आफैमा एकदम मन परेको, रमेशले कहाँबाट ल्याएछ सारांश, एकदम राम्रो नाम ल्याएछ भनेर मैले रमेशलाई कुरा पनि गरेको। पछि भएपछि ए के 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 एआईवाला लोगो सोगो ल्याउनु थाल्यो, अनि मैले हुँदैन त्यो चेन्ज नगर, उनै राम्रो छ। ल
धन्यवाद दाइ।
ल त तिमीले खाऊ। पाउनु पाउनु फेरि भन।
कुखुराको खोरमा सुत्ने हो होइन, यो कुखुराको खोरमा सुत्ने हो। यस्तो घाँस पात खाएन भने चाहिँ राति दुईजना कसरी सुत्ने यस्तोमा?
ए त यो त कडा व्यङ्ग्य, धेरै नखानु त यार।
किनभने ईश्वरजीको अब कस्तो छ थाहा पनि छैन, अब उहाँलाई मेरो थाहा छैन फेरि।
त्यो आफूलाई पनि भने हो क्या फेरि, म मात्रै सुत्या भयो ईश्वर दाई भन्छु त्यहाँ।
तर लय चाहिँ कति मिठो होइन।
ल एकदम मिठो।
देशैमा रमाउन साँच्चै त्यो प्रोग्रामहरूलाई चाहिँ खत्रै हुन्छ।
प्रोग्रामहरूलाई खतरै हो, यिनले एकदम राम्रो गरिन् है, कम्प्लिमेन्ट्री।
होइन उसले पनि आफै कतै महोत्सवहरूमा म गएर यो गीतमा बाट मेरो ओपनिङ गर्छु भन्छ कि केही गर्दै हुनु।
हा
यहाँ रातको माहौल अलिकति रात घर्किँदै गइरहेछ। हाम्रो यहाँ आगोसँगै धुवाहरू आइरहेछन्।
ल प्रकाश सरले भनेको जुन टिपेर ल्यायो है, ल यहाँ हेर्ने, ल सर शिरमा राख्नु
यहाँ प्रकाशले ए जुन
अब मैले शिरमा
त, शिरमा
टिपेर लाने हो,
राखिदिनु पर्ने।
राख्नु त,
आहा ल मैले जुन प्रकाशजीले जुन टिपेर
जुन टिपेर, जुन
त्यो गजल सहित भन्नुहोस् त, गजल सहित।
के अरे
गजसहित जुन टिपेर शिरमा।
आकाश छुने भरे तिमीले
आकाश छुने भर्याङ तिमीले समाइदिनु, जुन टिपेर मैले तिम्रो शिरमा राख्ने छु।
अब समस्या छ, समस्या नासालाई छ क्या अब, नासा कहाँ जाने अब?
अनि समस्या नासालाई अब जुन टिपेर
तर यस्तो भयो नि त, तिमी त लास्टै अल्छी रहेछ, अर्काले टिपेर ल्याइदिए जुन चाहिँ राख्यो नि त फेरि आफै त गएन।
होइन उही छ, म जान बाँकी छ, उता देखाउनु यो त नक्कली पो।
हो जुन चाहिँ उहाँ छ नि है,
अनि उही छ, अब म जान्छु ल एकछिन, ल बस्दै गर्नु है त,
सर फर्किन्छ हो नि
उता देखाउनु। अब लामो यात्रा गरियो,
सर, जुन त अलिकति
टिप्नु पर्यो।
साँच्चै गयो टिप्नलाई।
आकाश देखाएको नि त होइन,
ल दाइ उताको नक्कली हो अब।
यो नक्कली पर्यो
ल ओहो ल जे होस् होइन, आजको हाम्रो क्याम्पिङ रमाइलो भयो।
ल।
अब हामी यसो ओछ्यानतिर लाग्नु पर्यो। यहाँ क्यामेरामा देखियो कि देखिएन कुन्नी, तर अब हाम्रो प्रकाश र प्रकाशजी र
कुटी कुटी यता।
तर यो हामीलाई त ओढ्ने पनि ओढ्नु पर्दैन जस्तो यो लगाइदिएपछि त
हाम्रो दाइ चाहिँ ओछ्यानभित्र। ए
जाडो हुन्छ भाइ,
पढ्नुपर्छ कहाँ पढ्नुपर्छ कि ओढ्नुपर्छ?
पढ्नु पढ्नु महावीका नि पढ्नुहोस् आज।
चिसो हुन्छ।
म विकासभित्र लाग्यो।
ल अब हामी गुड नाइट भन्छौँ, हामी माथि लाग्छौँ, तपाईँहरू यता लाग्नुहोस्।
यो हामीले ओढ्ने के हो? ओ रमेश बुहारी घाँस त गइन् गइन्
हजुर कहाँ जान्थिन् आजकलका बुहारी त दोपहरसम्म सुत्छन्।
के ल्याइयो है घाँसे?
के ल्याइयो ल्याइयो
भन्थ्यौ त अस्ति बिहा गर्ने बेला त।
ल्याएपछि चित्त बुझाउनु पर्यो,
ल ल ल उठाएर घाँस खेदिहाल।
जान्दिन हौ, आफै जानुपर्छ।
दुई पाउन्ड बसेका भन्थ्यो के अरे।
जमाना कहाँ पहिलेका जस्ता छन् र, जमाना त उल्टे हो। यहाँ त कन्टेन्ट भयो रहेछ। पुरै
आफ्नो आफ्नै
सबैको आफ्नो
पानीले बर्बादै बनाएको थियो। तपाईँहरू त भिज्नु भएन नि?
के छ?
तिमीलाई असर गरेन राति
हजुर नाइ, आनन्दको आवाज आइरहेको थियो, कुर्सी भिजेछन्।
पानीले।
कस्तो भयो त अब पहिलो अनुभव?
उठ्दा बित्तिकै सूर्य ल
ल है, कस्तो आनन्द होइन त।
राति एकछिन पानी परेर चाहिँ उठ्यो, डिस्टर्ब चाहिँ गर्दो रहेछ, लास्टै बस्दो रहेछ कि यो।
हो,
तपाईँहरू उठ्नु जाग्नु भयो कि भएन?
हामी जागेन, अलि हल्का फुल्का यसो पानी परेछ भन्ने त भयो।
जाग्नु भएन?
म त लेखकसँगै राति किताब यहीँ सिरानी राखेर हो भने अनि
दाइ त किताब महावीर निकाललाई सिरानी बनाएर सुत्नु भएछ दाइ होइन?
हाम्रो पहिलो भेटमै यसरी सँगै सुत्यो कि यहाँ।
आउने बेलामै अनि फेरि 4-5 पाना पढेर मैले यहाँ
म त गएर टेस्ट गर्नु पर्छ।
4-5 पन्ना पढेर हो।
लेखकसँगै पढेर खुल्दुली मेटाएर जाउँ भनेर हो।
उठ्नु भएछ, घामले कहाँ नेटो काटिसक्यो बिस के अरे घामसितै उठेमा भन्दा त होइन।
भैँसी बिहा बिहा गरिरहेछ, बिहानदेखि एक डोको घाँस पाएको छैन, पानी पाएको छैन, परालको त्यान्द्रो छैन, हेर बुहारीको पारा भर्खर उठिन्छ भनेर भन्नुहुन्छ।
अनि बल्ल मुख धुन लाज छैन है।
ए बिहान बिहान सिँगार पटार गरेर पो झरेको नि त।
भैँसी चाहिँ कति मऱ्यो हौ भन्ला नि।
फेरि यहाँ चिया उम्लेला।
ज्यानको कति माया होला क्या तपाईँ। हजुर, यहाँको एकदम कमल हुन्छ नि, अलिक ठुलो पानी पऱ्यो भने त होइन, यहाँको त्यो जमिनको ऊ नै धेरै गहिराइ नै जाँदैन क्या यहाँको जरा। ठुलो पानी परेर हावा पनि चल्यो भने त त्यो त प्याक्रेकै आउने क्या यहाँको रुख। शान्ति, अन्तरिक्ष शान्ति, पृथ्वी शान्ति, राप शान्ति, रुखदय शान्ति, वनस्पति शान्ति, सामा शान्ति, सर्वगु शान्ति र भवन्तु।
सारम सब लक शान्ति।